नमस्ते। बेसी लामो म भिडियो गर्नु चाहन्न। विशेष गरेर म मेरो फेसबुक पेजमा धेरै हाम्रो गोर्खाली दिदीबहिनीहरूले आफ्नो कन्टेन्ट क्रिएट गरेको म देख्नु पाउँदछु र धेरै खुसीको कुरा हो। हाम्रो गोर्खाली दिदीबहिनीहरूले कन्टेन्ट क्रिएट जस्तै एउटा आफ्नो फेसबुक पेजमा प्लेटफर्म काम गरेको देख्नु पाउँदा अति नै खुसी लाग्छ। किनभनेदेखि आजको दिनमा हेर्नुहोस्, विशेष गरेर बिहा हुने हाम्रो दिदीहरू बहिनीहरू उहाँहरूले आफ्नो घर परिवारलाई सम्झेर तापनि आफ्नो कन्टेन्ट क्रिएट फेसबुकमा आफ्नो मनको कुराहरू साझा गर्छ। यो अति नै खुसीको कुरा हो। हामीले विभिन्न उपजातिहरूको कन्टेन्टहरू समुदायहरूको हामीले देख्नु पाउँदछौँ, तर पनि हाम्रो यसभन्दा बेसी राम्रो कुरा के हो भनेदेखि हाम्रो गोर्खाली दिदीबहिनीहरूले आज आफ्नो फेसबुक पेजमा प्लेटफर्ममा उहाँहरूले आफ्नो कन्टेन्ट क्रिएट गरेर अपलोड गरेको देख्नु पाउँदा अत्यन्तै खुसीको कुरा हो। र म पनि एकजना कन्टेन्ट क्रिएट भएको नाताले हाम्रो दिदीबहिनीहरूलाई वा दाजुभाइहरूलाई जुन जुन आफ्नो कन्टेन्ट क्रिएट गर्नुहुन्छ उहाँहरूलाई आउनुहोस्, म भन्न चाहन्छु आउनुहोस्। यो कन्टेन्ट क्रिएटको प्लेटफर्म हो, डिजिटल मिडिया हो। हामीहरूले एकता नभए तापनि आफ्नो आफ्नो कन्टेन्ट विश्व दरबारमा राख्ने हाम्रो एउटा राम्रो मौका सौभाग्य प्लेटफर्म हो। र हामी सबैजना यदि कन्टेन्ट क्रिएट गरेर हामीले यदि हाम्रो एकअर्काको मनको कुराहरू साझा गर्नु सक्यो भने अत्यन्तै खुसीको कुरा हो। र फेरि पनि हाम्रो जति पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई म उहाँहरूलाई आह्वान गर्नु चाहन्छु कि कृपया आफ्नो कन्टेन्ट चाहिँ रेगुलर गर्नुहोस्। किनभने म आज 2 सालको अगाडिदेखि, 2-2.5 साल 3 साल लगभगको अगाडिदेखि नै मैले कन्टेन्ट क्रिएट गर्नु सुरु गरेको हो र अझैसम्म मैले सफलता प्राप्त गर्नु सकेको छैन भने पनि समाजमा एउटा राम्रो स्थान लिन सक्षम भएको छु। र त्यसै गरी सम्पूर्ण जति पनि मेरो फेसबुक मित्रहरू छ, उहाँले कन्टेन्ट क्रिएट गर्नुहुन्छ, उहाँहरू जम्मैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र आउनुहोस्, कन्टेन्ट क्रिएटेड अर्थात् डिजिटल मिडियाको जति पनि सुविधा छन् उहाँहरू सबै सुविधा हामीहरू ग्रहण गरौँ र एउटा विश्व दरबारमा एउटा प्लेटफर्म स्थापन गर्नु हामी सक्षम हौँ, त्यही म भन्न चाहन्छु। र कसैले तपाईँहरूलाई समालोचना गरे भने पनि त्यो समालोचनालाई तपाईँहरूले एउटा आशीर्वादको स्वरूप लिएर काम गर्नुहोस्, अघि बढ्नुहोस्। र कन्टेन्ट क्रिएट भनिन्छ जुन चाहिँ फेसबुक भिडियोहरू तपाईँहरूले अपलोड गर्दै गर्नुहोला, निश्चित रूपमा तपाईँहरूले एक दिनको दिनमा सफलता पाउनुहुन्छ भन्ने म पुरा आशा र भरोसा दिलाउन चाहन्छु। किनभनेदेखि आजसम्म मान्छेले जसले पनि कन्टेन्ट क्रिएट गरेको छ उहाँहरूले सफलता पाउन सक्षम भएको छ। तर पाएको छैन भनेर कहिले पनि मन नमार्ने, अपलोड चाहिँ कन्टेन्ट क्रिएट चाहिँ अपलोड गरिराख्ने, त्यही म भन्न चाहन्छु। धन्यवाद।